हेलो साथीहरू, welcome back to my new video. अनि अहिले चाहिँ हामी शाह आलममा आएछौँ, एकजना भाइ र म। अनि यहाँको रमझम हेर्न सक्नुहुन्छ, एकदम बबाल छ। फोटो खिच्नेको लाइन छ दुईजना। हँ, पुरा स्विमिङ पो हानौँ हानौँ लाग्यो त मलाई। एकदम बबाल छ, फोटो खिचिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। यहाँनिर किन अहिले खेलाएन हो? हिन्दीमा बनाउँदैछ त हो। एकदम बबाल छ साथीहरू, ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यता पनि पानी, यता पनि पानी। यो बबाल ठाउँमा आइएछ। हराएका मेरा सपना। म यहाँबाट एक राउन्ड भिडियो हानिदिन्छु। वाउ, देख्न सक्नुहुन्छ गाइस, एकदम बबाल छ। ए, मेरो क्यामेराको क्वालिटी अलिक घटेछ। के हो यार, तिमी त पुरा ह्यान्डसम देखिन्छ त। पानी पर्न लाग्छ गाइस, पुरा कालो भइरहेछ। यहाँ हामी बोट पनि चढ्ने भनेर आएको, वास्तवमा पानी परेको कारणले अहिले चल्न देला जस्तो छैन। एकदम हावा पनि चलिरहेछ, एकदम मस्त, एकदम बबाल रमाइलो भइरहेछ। देख्न सक्नुहुन्छ view. This is the view चाहिँ मलेसियाको शाह आलम हो। शाह आलममा अवस्थित छ यो ठाउँ। एकदम बबाल छ गाइस। घुम्न पर्छ जिन्दगीमा, रमाइलो गर्नुपर्छ। यस्तै छ यहाँ। अहिले चाहिँ हामी यताबाट चट्ट निस्केर बाहिर जान लाग्यो। यहाँबाट एउटा केटी छ, उसलाई बोलाएर टिकटक बनाउनु पर्छ कि क्या हो। हावा चलिरहेछ गाइस, एकदम बबाल। ओ my God, एकदम फ्रेस बनायो कि यहाँ। आज खासै निन्द्रा पनि पुगेको छैन। हामी चाहिँ एका बिहानै उठेर आएको। बुढेसकालमा पनि यतिको चाहिँ हुनु परेन, सँगै हिँड्ने, सँगै जोडी, यो यतिको त हुनु पर्यो नि। नेपालमा त सँगै हात समातेर हिँड्यो भने पनि नाना थरी कुरा काट्न थाल्छन् मान्छेहरूले, होइन? ठाउँ त बबालै हो जे होस्। नमस्ते गर्दै बसेर। एकदम बबाल छ भ्यू चाहिँ जे होस्। यतै जहिले घुम्न आयो जहिले धोका पाइन्छ यार।
अगाडि
यहीँ हो त? यहाँ रहेछ एउटा जहाज। जाने हो त? ल तिमी जाऊ न त, चढ। यो सिमेन्टको बना हो कि यत्तिकै?
सिमेन्टको काठको।
जाउँ न त, आऊ न यार। जहाज त चढ्नु परेन, जहाज त के भन्न यो डुङ्गा। ओइ माथि भाँचेर गइन्छ है खेरो। चढ्ने हो कि? कस्तो राम्रो बनाएको छ है। यहाँबाट पनि एकछिन हेरिदिउँ न त अनि। यही हो त जिपलाइनको चाहिँ तार रहेछ साथीहरू, तर अहिले चल्दैछ। उहाँ पर जाने हो। फुलहरू एकदम बबाल छ। यो एरिया निकै ठुलो रहेछ है यो पानीको। वाउ, यहाँ चाहिँ एकदम बबाल छ गार्डन। स्वर्ग आएको जस्तै फिल भएको छ होइन त भाइ? बबाल छ कि एकदम। वाउ, स्वर्गद्वार।
देख्न सक्नुहुन्छ गाइस, एकदम बवाल छ। अनि फाइनली हामी चाहिँ यहाँ सेन्टरमा आइरहेछौँ, एकदम रमणीय स्थल छ। अनि यता हाम्रो भाइ पुरा डान्स गर्ने भइसक्यो यहाँ रमाएर, एकदम बवाल छ, रमाइलो छ के जे होस् गाइस, एकदम वाउ, देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ हल्का धुम्मिरहेछ। अनि आज फेरि बुधबार पनि भयो, सायद आइतबारतिर आएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो होला, किनकि यहाँनिर सबै पब्लिक होलिडे, सबै यहाँको मान्छेहरूको छुट्टी हुन्छ। अनि त्यही कारणले आज चाहिँ बुधबार अनि खासै मान्छेहरू छैन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सिप छ सानो, यहाँ पुरा गार्डन, यो पुरा एउटा तार, कालो तार देख्दै हुनुहुन्छ। यो चाहिँ पुरा जिप लाइनको रहेछ। ऊ यहाँ माथिबाट सरर आएर सट्ट ऊ यहाँ पर रोकिने रहेछ। तर आज चाहिँ बुधबार भयो। जहिले घुम्न गएँ एउटा टार्गेट बनाएर, अनि जहिले यस्तो हुन्छ कि अलिकति सोचेको जस्तो हुँदैन गाइस। त्यही पनि ठाउँ देखियो, रमाइलो छ, एकदम बवाल छ। अनि यहाँनिर गार्डनहरू पुरा दामी सजाएर आएको छ। यो अन्त लाइन त गाइस एकदम बवाल छ, सही छ यहाँ ठाउँ बवाल छ। यहाँ नडिवालहरू पनि फलिरहेछ। यस्तै हो गाइस, भिडियोलाई मनोरञ्जनको साथ हेरिदिनु होला। अनि अब चाहिँ हामी यहाँबाट चट्ट गएर ऊ त्यो पारी सरर घुमेर उता पर निस्किजानेछौँ। Let's go, के हुन्छ भिडियोहरू चाहिँ एकदम हेर्दै गर्नु होला। अनि के हो यार, तिमी त बब्बाल ह्यान्डसम छ त यार। हावा मजाले चलिरहेछ फरर, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यस्तै छ यहाँको रमझम। आइतबार चाहिँ आउनु पर्नेको यहाँ, हाम्रो फेरि छुट्टी नै मिल्दैन कि, अब रेस्टुरेन्टमा हो, अब छुट्टी एउटा एउटा दिन्छ, अब डे नाइटको। त्यो पनि यहाँ भाइसँग आएको, भाइको नाइट ड्युटी छ, मेरो डे ड्युटी। अनि त्यही पनि अब घुम्न त पऱ्यो होइन साथीहरू, अनि त्यही भएर छुट्टी मिल्दैन। छुट्टी सायद हाम्रो पनि आइतबार कम्पनीले दिएको भए त एकदम रोइला हुन्छ। देख्नुहुन्छ मलेसियाको स्टुडेन्टहरू एकदम बवाल छ ठाउँ, मान्छेहरू पनि बवालै छ मलेसियाको, रमाइलो छ। गाइस हामी चाहिँ अहिले पानी परेर यहाँ बर्बाद भएर बसिरहेको छौँ। उतापट्टि जाने भनेर सोचेको थियो, अहिले चाहिँ पुरा पानी परिरहेको छ, देख्न सक्नुहुन्छ यता एकदम बबाल पानीले डिस्टर्ब गरेर बर्बाद पारिहाल्यो भने देख्न सक्नुहुन्छ पानी परिरहेछ पुरा। ल यो पानी रोकेन गाइस, हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो, भिज्दै भए पनि एकदम चिप्लो छ बाटो। जहिले यस्तो हुन्छ के बर्बाद, सोचेको जस्तो कहिले हुँदैन यार। अलि छिटो कुदौँ होला यार, पानी परिरहेछ हो हाम्रो रन गाइस। अलि चिप्लेर फेरि पछाडि पछाडि हो भने अनि बर्बाद हुन्छ यार गाइस। कहिले सोचेको जस्तो हुँदैन यार, राम्रो राम्रो कन्टेन्ट ल्याएर आऊँ भन्छु म, कहिले हुन्न के सोचेको जस्तो यार। जहिले पानी पर्ने, घरि घाम चर्को लाग्ने, घामले पोलेर तालु सालु, फेरि यो भाइ निभे। गाइस यस्तै छ यार, के गर्ने र। राम्रो राम्रो भिडियो बनाएर ल्याऊँ भने जहिले पानी पर्ने, कहिले घाम लागेर फेन्ट हुन खोज्ने, म त बर्बादै पार्छ त यार। जे होस् त्यही पनि भिडियो गर्न छोडिनँ गाइस। अनि अहिले चाहिँ हामी यताबाट जान लागेको, उता मेरो बाइक कुद्दै आउँदैछ, पुरा पानी मात्रै पर्ने, बर्बाद भयो। जिप लाइन चढौँ भनेर आएको, यस्तो छ यार, के भन्ने त जिन्दगी। के सोचे थिए जिन्दगीमा, के के भयो आज। गाइस हामी चाहिँ के सोचेर आएको थियौँ, के भइदियो है। अब लगभग हामी चाहिँ अब रुम फर्किन्छौँ होला, रुम जान लागेको। अब यस्तै भयो आजको भिडियो, जसले हेरेर सपोर्ट गर्नुभयो धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी अब फर्किन लागेको, पुरा पानीले सबै भिजेर बर्बादै पारिहाल्यो। Let's go, bye bye.